एकाध महिनादेखि कान्तिपुर दैनिकले निरन्तर फलो गरिरहेको एउटा इस्यु थियो सहकारी घोटाला प्रकरण। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै विभिन्न चिरकटोको फोटो छापेर कान्तिपुरले धेरैको ध्यान खिचेको थियो। यसैबीच केही समय अघि नागरिकता सम्बन्धी कसुरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे। सिरोहिया पक्राउ परेपछि गृहमन्त्री लामिछाने विरुद्ध कान्तिपुर झन आक्रामक बन्यो र सहकारी घोटाला सम्बन्धी समाचारलाई अझ महत्त्व दिन थाल्यो। केही दिन हिरासतमा बसेपछि सिरोहियाको कसुर प्रमाणित नभएको भन्दै जिल्ला अदालत धनुषाले हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। सिरोहिया रिहा भए। रोचक कुरा त के छ भने सिरोहिया रिहा भएसँगै कान्तिपुरले सहकारी घोटाला सम्बन्धी समाचार लेख्न छाडेको छ। यससँगै शङ्का उब्जिएको छ, कतै गृहमन्त्री र कान्तिपुर बीच केही अस्वाभाविक सम्झौता त भएको छैन, नत्र किन कान्तिपुरले एकाएक सहकारी घोटाला सम्बन्धी समाचार लेख्न छाड्यो र देशद्रोहीलाई झैँ मिडिया हाउसबाटै पक्राउ गरिएका सिरोहियालाई किन हाजिरी जमानीमा छाडियो? हुन त सहकारी घोटाला सम्बन्धी छानबिन गर्नका लागि संसदीय समिति बनेको छ र समितिले सहकारीको नामै किटेर छानबिन सुरु गरेको छ। नाम किटान गरिएका सहकारीको सूचीमा गृहमन्त्री पनि संलग्न रहेको भनिएको छ। अब के संसदीय समितिको छानबिनको दायराभित्र रहेको मान्छे गृहमन्त्रीको जिम्मेवारीमा रहिरहन मिल्छ? प्रश्न उठेको छ। रवि र सिरोहियाको द्वन्द्वलाई कतिपयले व्यक्तिगत इगोका रूपमा लिएका छन्। विगतमा लामिछानेको नागरिकता प्रकरणमा पनि कान्तिपुरले एकोहोरो समाचार लेखेको थियो। नागरिकतामा त्रुटि देखिएपछि गृहमन्त्रीबाट राजीनामा दिँदा लामिछाने कान्तिपुरमाथि नराम्ररी खनिएका थिए। दोस्रो पटक गृहमन्त्री भएपछि भने रविलाई कान्तिपुरले सहकारी घोटालाको विषयमा खेदिरहेको थियो। त्यसैबेला कान्तिपुरका अध्यक्ष सिरोहिया पक्राउ परेर छुटे। यससँगै कान्तिपुरबाट सहकारी सम्बन्धी समाचार पनि हराइरहेको छ। सायद यो संयोग मात्रै हो।